लेखापढी व्यवसायीहरुले अब मालपोत कार्यालयभित्र आफ्नो कार्यालय राख्न नपाउने भएका छन्। भूमि व्यवस्था, सरकारी तथा गरिबी निवारण मन्त्रालयले मंगलबार सिंहदरबारमा पत्रकारहरूसँग कुरा गर्दै मालपोत कार्यालयभित्र भएका लेखापढी व्यवसायीको कार्यालयलाई 15 दिनभित्र बाहिर सार्न निर्देशन दिएको जनाइएको छ। त्यस्तै लेखापढी व्यवसायीहरूलाई आफ्नो सेवा प्रवाह कार्यालय बाहिरैबाट गर्न लगाउने मन्त्रालयले जनाएको छ। पत्रकार सम्मेलनमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्यालले मन्त्रालय सहितका कार्यालयहरूको सुधार कार्ययोजना सार्वजनिक गर्दै लेखापढी व्यवसायीहरूले अनिवार्य रूपमा परिचय पत्र लगाएर मात्र कार्यालयको सुरु बिन्दुसम्म मात्र प्रवेश गर्ने व्यवस्था मिलाइएको जानकारी दिनुभयो। जनतालाई छिटो छरितो सेवा र सुविधाहरू प्रदान गर्न मालपोत र नापी कार्यालयहरूमा आवश्यक पर्ने फारमहरूलाई सरलीकृत गरी अनलाइन सेवाहरूलाई प्रभावकारी बनाई सेवा विस्तार गर्ने उहाँले जानकारी दिनुभयो। त्यस्तै कृषि योग्य जमिनलाई जोगाउनका लागि जनतालाई अप्ठ्यारो पर्ने व्यवस्थालाई मध्यनजर गर्दै कित्ता काटको व्यवस्थामा निकास दिने बताउनुभयो।
कृषि योग्य जमिनलाई जोगाउने कुरा त्यति बेलाको मुख्य लक्ष्य हो भन्ने लाग्छ। त्यसैले आज पनि हामीले त्यो चिजलाई सुरक्षित गर्ने गरी जनतालाई जे अप्ठ्यारो परिरहेको छ त्यो जनताको अप्ठ्यारो पनि फुकाउने र यो कित्ता काटमा धेरै मिसयुज नहोस्, अनियमितता नहोस् भन्ने कुरालाई हेक्का राखेर अब मन्त्रालयले पनि थप अनुसन्धान गर्दै हामी यसलाई भविष्यमा एउटा निकास दिने गरी अगाडि बढ्छौँ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। त्यसपछि भूमिसित जोडिएर धेरै समस्याहरू छ। यहाँ भूमिहीनका प्रश्नहरू छन्, अव्यवस्थित बसोबासका प्रश्नहरू छन्। मैले भूमिहीन भनेको सुकुम्बासी नभन्ने भने भएर भने है तपाईँहरूलाई। ती समस्या छन्, गुठीसित जोडिएका समस्या छन्, सार्वजनिक जग्गासित जोडिएका समस्याहरू छन्, मैयानी हकका कुराहरू छन्। अनि बिर्ता उन्मूलन भयो। मैले त अस्ति एक ठाउँमा अलि राम्रो ढङ्गले एउटा चिज अध्ययन गर्दा देखेँ, नुवाकोटमा ठुलो बिर्ता उन्मूलन भइसक्यो, बिर्तासित जोडिएको समस्या त्यहाँ अझैसम्म समाधान भएको छैन। त्यसैले विविध प्रकृतिका नदी उकासका विषयहरू पनि छन्। ती विविध प्रकृतिका जे जमिनसित भूमिसित जोडिएर आएका समस्याहरू छन्, यसलाई भू उपयोगको नीति मार्फत हामीले कार्ययोजना बनाएर कार्यविधि बनाएर यी समस्या समाधान गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। हामी त्यही ढङ्गले अगाडि बढेका छौँ। तपाईँहरूलाई मैले यो राख्न चाहन्छु। अब दोस्रो सहकारी र गरिबी निवारणलाई हामीले सँगै लैजानुपर्छ। यद्यपि हिजो अलग अलग अस्तित्वमा भएका मन्त्रालय थिए, तर हामी कहाँ अहिले एकीकृत भएर आएको छ। यसका कार्यक्षेत्रहरू केही फरक त छन्, तर पनि आज हामीले जे बोलिरहेका छौँ, हाम्रो मुलुकको समृद्धि र सुखी समृद्ध नेपाल सुखी नेपाली भन्ने हाम्रो जुन दीर्घकालीन लक्ष्य छ, त्यो लक्ष्यलाई पुरा गर्ने माध्यम भनेको सहकारी हो।
उहाँले भूमि सम्बन्धी जोडिएका समस्यालाई पनि समाधान गर्दै लैजाने दावी गर्नुभयो। मुलुकको विकासमा सहकारीको भूमिका पनि महत्त्वपूर्ण रहेको भन्दै सहकारीको विकासलाई पनि सरकारले प्राथमिकतामा राख्ने उहाँले जानकारी दिनुभयो।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।